नेपालको कानुन कोही पनि बुझ्दैनन्, कानुनै नबुझी सडकमा माग गर्दै उफ्रिन्छन्, बलात्कारीलाई फाँसी दे, खुनको बदला खुन। नमस्कार, म जीवन कटवाल, तपाईहरुकै साथी। आज कुरा गर्दैछु यो गरिमा चौधरीको विषयमा हैन, जुन 3 वर्षीय बालिकालाई चाहिँ बलात्कार पछि चाहिँ हत्या गरेका थिए। अब यो विषयलाई लिएर यतिखेर है एकदमै मान्छेहरू आन्दोलित छन्। आन्दोलन सिर्फ यो अर्थमा छन्, अपराधीलाई पक्रिनु पर्यो होइन, अपराधी पक्राउ परिसकेका छन्, तर उनीहरूको आन्दोलन यो छ, उनीहरूको माग यो छ, नेपालमा भएको जुन यो कानुन छ, यो कानुनलाई बदलेर बलात्कारी जस्तो यस्तो जघन्य अपराध गर्ने मान्छेहरूलाई चाहिँ मृत्युदण्डको सजाय दिनुपर्छ, फाँसीको सजाय दिनुपर्छ भनेर चाहिँ अब त्यो तरिकाको आन्दोलन गरिरहेका छन् र त्यो तरिकाको माग गरिरहेका छन्। तर गृहमन्त्रीले नै भनिसके, नेपालको कानुन अनुसार चाहिँ संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउनलाई निषेध गरेको छ अरे। अनि नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत हस्ताक्षर गरिसकेको छ अरे। अब यति भनिसकेपछि अब तपाईहरू आफै बुझ्नु, यो कानुन बन्नेवाला छैन, यो कानुन बनाउँदैनन्, यो कानुनको विषयमा कुनै छलफल पनि हुँदैन, कुनै सम्झौता पनि हुँदैन, केही पनि हुँदैन। यति कुरा बुझ्नु, किनकि नेपालको संविधानले नै अब त्यो बनाउनलाई निषेध गरेको छ भने अर्को कुरा अन्तर्राष्ट्रिय जगतमा पनि अब त्यो सम्बन्धी नियममा चाहिँ नेपालले हस्ताक्षर गरिसकेको छ। यसको अर्थमा मृत्युदण्डको सजाय दिइँदैन। अब जुन माननीय हर्क साम्पाङज्यूले फेसबुकमा स्ट्याटस लेख्दै पनि भन्नुभएको थियो नि, यस्तो अपराध गर्ने व्यक्तिहरूको तिनीहरूको सामान नै काटेर फालिदिनुपर्छ हो। अब यो तरिकाको कडा कानुन बनाउन चाहिँ सरकारलाई दबाब दिने हो कि मृत्युदण्डको कानुन होइन, उनीहरूलाई चाहिँ बाँच्दैखेरि जीवितै हुँदा पनि मरेतुल्य बनाएर बाँच्न बाध्य बनाउने खालको कानुन चाहिँ बनाउने हो कि जसरी उनीहरूले बलात्कार गरिसकेपछि त्यो पुष्टि भइसकेपछि तिनीहरूको लिङ्ग नै काटेर फालिदियो भने उनीहरू जीवित भएर पनि मरेतुल्य हुन सक्छन्, या उनीहरूलाई अब आजीवन अपाङ्ग बनाएर छोडिदिने हो कि या के गर्ने हो। यस्तो मतलब एकदमै कठोर खालको सजाय, उनीहरू जीवित त छन् तर जीवित भएर पनि मरेतुल्य छन्। यो तरिकाको चाहिँ कानुन बनाउन माग गरौँ न त। नेपालको संविधानले दिँदो रहेनछ अब मृत्युदण्डको सजाय बनाउनको लागि, मृत्युदण्ड दिनको लागि त नेपालको कानुन नै छैन। अब त्यो कानुन बनाउनको लागि पनि नेपालको संविधानले दिँदो रहन्छ। अनि अब अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो तरिकाको कानुन नबनाउनलाई अब नेपालले हस्ताक्षर गरिसकेको रहेछ। अब यदि त्यस्तो गर्न सक्दैन, हुँदै हुँदैन, नेपालको कानुनले दिँदै दिँदैन र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो हस्ताक्षर गरिसकेपछि त्यसको उल्लङ्घन गर्न मिल्दैन भने अब यस्तो कठोर सजायको चाहिँ व्यवस्था गरौँ होइन, जुन कठोर सजाय उनीहरू जीवित त हुन्छन् तर जीवित भएर पनि मरेतुल्य भएर बाँच्न बाध्य हुन्छन् हो। त्यो तरिकाको कानुनको व्यवस्था गर्न माग गरौँ, त्यो माग गरेर आन्दोलन गरौँ। यो मृत्युदण्डको जुन माग गरेर आन्दोलन भइरहेको छ